अनि हान्दै हान्दै लगेर अनि गाडीमा पनि हाने अनि गए।
कतिजना हुनुहुन्थ्यो लगभग?
तिनजना, एउटा ड्राइभर अनि दुईवटा पुलिस।
र जाहेरी लिन पनि उनले मन गरिराखेको अवस्था छैन। आज हामी बाँसघारी इलाका प्रहरी कार्यालयमा गएका थियौँ
तपाईँको बाबा घर फर्किएर आउनुभयो, कस्तो अवस्थामा आउनुभएको थियो
खुट्टा दुख्थ्यो अनि यहाँनिर कालो कालो थियो अनि निलो निलो थियो अनि आँखा रातो थियो। जेलमा पनि उ गर्नु थियो, भुवन छिटो लैजा नत्र पुलिसहरूले मलाई मारिदिन्छन् भन्दै थियो।
भन्नुभएको थियो भन्नुहोस्। जब प्रहरी चौकीमा गइसकेपछि मलाई छिटो लिएर जाऊ नभए प्रहरीले मलाई मार्छ भन्नुभएको थियो।
जेलमा।
र अब पुरा त्यो फर्काएर यताउति सबै खोलेर हेर्दाखेरि हातको बायाँ साइडको पाखुरामा पुरै कालो निलो डाम थियो र पछाडि पिठ्यौमा पनि पुरै जाने बुटको छापहरू जाने पुरै प्रष्ट जाने रातै छ, पुरै लगाएको छाप हानेको छ। त्यहाँमा
अनि तपाईँको बहिनी कति वर्षको हुनुहुन्छ?
5।
5 वर्षको।
कपडा कलर समातेर तानेर कपाल समातेर थप्पड लाउँदै र पछाडि एउटा बुटले हान्दै जाने उनीहरूले गाडीमा हालेर गाडीभित्र पनि पिटपाट गर्दै लग्दै गरेको अवस्था छ भन्ने कुरो सुनिएको छ यहाँ। त्यो हत्या कसरी कोबाट भएको छ त्यो जाने प्रहरीले जब यहाँबाट लग्दाखेरि त्यो अवस्था थिएन र उताबाट आउँदाखेरि त्यो अवस्था कसरी भयो, त्यसरी निर्मम तरिकाले चाहिँ उसको हत्या गर्ने हिसाबले त्यसरी मार्नु, त्यस्तो निलडाम परेर मार्नु यताति गर्नु भनेको यो चाहिँ सहनीय कुरा छैन। त्यसकारणले यो अन्याय अत्याचार भएकै छ, यसको घोर हामीले विरोध गर्न चाहन्छौँ र यसको न्याय चाहिँ हामीले मेरो भाइको चाहिँ न्याय मैले पाउनुपर्छ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। विशेष गरी सम्पूर्ण घटनाहरूलाई सधैँ तपाईँ समक्ष जस्ताको तस्तै पेश गर्ने गर्छु। आज विशेष गरी म यो कटरियामा आएको छु र बारम्बार तपाईँ समक्ष भनिरहेको छु, जुन भूपेन्द्र स्वर्णकार घिमिरेको मृत्यु रहस्यमय मृत्यु भएको छ, यसको विषयमा भर्खरै मात्रै उहाँको श्रीमतीलाई प्रहरीले हिरासतमा लगेको भन्ने कुरा आएको छ। यो शङ्कास्पद कुराहरू धेरै आइरहेको बेलामा म जस्ताको तस्तै तपाईँ समक्ष सत्य तथ्य ल्याउने प्रयास गर्नेछु। साथसाथै प्रहरीले नै मारेको भन्ने यहाँ सबैजनाको गुनासो छ र हामी अवश्य पनि तपाईँ समक्ष जस्ताको तस्तै सबै कुराहरू तपाईँ समक्ष पेश गर्नेछौँ। साथसाथै जुन भूपेन्द्रको मृत्यु भयो, उहाँको छोरो 10 वर्षको हुनुहुन्थ्यो, उहाँका छोराले सत्य तथ्य देखेको भनेर भन्नुभएको छ र यहाँ सबैलाई थाहा नै छ, सानो बालकको हामीले अन्तर्वार्ता लिँदैनौँ र आज विशेष गरी उहाँको आफ्नै ठुलो बाबाले भन्नुभएको छ कि उसको लिनुपर्छ, मेरो भतिजले देखेको थियो सबै कुराहरू र मेरो छोराले देखेको थियो सबै कुराहरू र सत्य तथ्य उसबाट तपाईँले अन्तर्वार्तामै भन्नुपर्छ, सम्पूर्ण 3 करोड नेपाली दर्शकलाई देखाउनुपर्छ भनिसकेपछि बाध्य भएर मैले यो लिएको छु। मेरो मापदण्ड मैले उहाँहरूलाई सोधेर पुरा गरेको छु र यहाँहरूले अवश्य बुझ्नु भएको छ र म ढिला नगरिकन उहाँको छोरासँग कुराकानी गर्न चाहन्छु। बाबुको नाम भनिदिनु त।
भुवन सुनार।
के बाबु?
भुवन सुनार।
भुवन सुनार। के भएको थियो बाबु त्यो जुन दिन तपाईँको बाबालाई प्रहरीले कुट्यो भन्नुभयो, कुट्दै लग्यो, के भएको थियो अलिकति भनिदिनुहोस् त दर्शकलाई।
बुवा सुतिराख्नु थियो अनि त्यो बेला मम्मीहरू बाहिर बस्नु थियो अनि मम्मी अनि मिनान्टी अनि भुन्टी अनि बुवा र म बिस्तारामा सुतेको थियौँ। अनि पुलिसहरूलाई फोन गर्नुभयो मम्मीले अनि बुवा यताको ढोका लगाइदिनु थियो, मम्मीले उता जानुभएको थियो अनि यतातिर दिशा गर्नुभएको थियो अनि त्यसपछि पुलिसहरू उतादेखि आए अनि बिस्तारै ओ जडी उठ भन्ने यसरी कलर समातेर हाने अनि हान्दै हान्दै लगेर अनि गाडीमा पनि हाने अनि गए।
कतिजना हुनुहुन्थ्यो लगभग?
तिनजना, एउटा ड्राइभर अनि दुईवटा पुलिस।
दुईटा पुलिस हुनुहुन्थ्यो। अनि जब तपाईँको बाबालाई कुट्दै लाने बेलामा आमाले केही भन्नुभएको थियो, के थियो?
के भन्नु थिएन,
आमा रुनुभयो, केही थियो, कस्तो नकुट्नुहोस् केही भन्नुभयो कि भन्नु भएन?
नकुर्नु भन्नु थियो, त्यहाँ गएर राखिदिनु अनि म भोलि बिहान आउँछु अनि केही केही छलफल गरौँला भन्नुहुन्थ्यो।
तपाईँको बाबा घर फर्किएर आउनुभयो, कस्तो अवस्थामा आउनुभएको थियो?
खुट्टा दुख्थ्यो अनि यहाँनिर कालो कालो थियो अनि निलो निलो थियो अनि आँखा रातो थियो।
आँखा रातो थियो। जब बाबा घरमा आउनुभयो आमासँग के कुराकानी भएको थियो, केही थाहा छ?
नै त्यो त थाहा छैन।
केही थाहा छैन। आमा रुनुभयो रुनु भएन, के थियो?
नै रुनुभएको
रुनुभएको थियो होइन?
थियो।
अनि बाबा आमाको केही झगडा भएको केही देख्नुभयो, के थियो?
आउँदाखेरि
जब बाबालाई प्रहरीले सुरु दिनमा कुट्दै लग्यो, जब छोडिदिइसकेपछि बाबा घरमा एक्लै आउनु भएको थियो या कोसँग आउनु भएको थियो?
हामीहरूसँग आउनु थियो
तपाईँहरू गएर ल्याउनु भएको?
10 बजी गएर।
को को जानुभएको थियो?
म अनि मिना आन्टी अनि मेरो बहिनी।
अनि जब घरमा आइसकेपछि बाबाले केही भन्नु भएन?
नै के भन्नु भन्न
मेरो शरीर दुखेको छ, घाउ छ, पुलिसले धेरै कुट्यो, केही कुरा भन्नुभएको थियो?
त्यो भन्नु थियो।
के भन्नुभएको थियो भन्नुहोस्।
जेलमा पनि उ गर्नु थियो, भुवन छिटो लैजा नत्र पुलिसहरूले मलाई मारिदिन्छन् भन्नु थियो
जब प्रहरी चौकीमा गइसकेपछि मलाई छिटो लिएर जाऊ, नभए प्रहरीले मलाई मार्छ भन्नुभएको थियो।
जेलमा।
जब यहाँ आइसकेपछि केही मम्मी बाबाको कुरा नै भएन?
नै
मलाई
यस्तै यहाँनिर मालिस गर्दै भन्नुभएको थियो। अनि दुःख छ यहाँनिर मेरो एकछिन मालिस गर्दै अनि खानेसँग पका भन्नुभएको थियो। अनि त्यसपछि बिमारी ज्वरो आएको आइ गर्थ्यो। अनि त्यसपछि बुवाले मम्मीले भन्नुभयो आउनु चेक गराउनु जाऊँ भन्नुभयो। अनि बुवा जानु भएन। अनि मलाई त्यो दुख्ने नदुख्ने औषधि दिएर ज्वरोको औषधि ल्याइदिनु भयो। अनि त्यसपछि मम्मीले गएर लिएर आउनुभयो। फेरि अर्को दिन पनि त्यस्तै भयो। अनि त्यसपछि राति भयो। अनि त्यो बुवा एकछिन पल्टिन्छु भनेर जानुहुन्छ। अनि त्यसपछि सुतेको सुते भइहाल्नु भयो। अनि अटोमा लग्न थियौँ अनि त्यहीँ मरिहाल्नु।
लगभग सुतेको सुतै हुनुहुन्थ्यो घरबाट लाने बेलामा? उठाएर तपाईँहरूले अटोमा हाल्ने बेलामा केही होसहरू थियो, केही थियो, बोल्नु भएको थियो, थिएन?
नै फोनमा सुनेको थिएँ मैले, आ गरेर थियो।
हुनु तिमी अटोमा गएनौ?
म त मामा थियो।
जब प्रहरीले तिम्रो बाबालाई छोडिदिइसकेपछि घरमा आउनुभयो, दुखेको छ मलाई भनेर मालिस गर्न लगाउनु भयो होइन, अनि दुख्ने कम गर्ने औषधि ल्याइदिनु पनि भन्नुभयो होइन। कति दिनसम्म तपाईँको बाबा घरमै हुनुहुन्थ्यो, तपाईँसँगै हुनुहुन्थ्यो, कति दिन सँगै बस्नुभयो?
म एक दिन मात्रै बसेँ अनि मामाहरू गयो।
मामा घर गइहाल्यो। जब जुन दिन बाबाको मृत्यु भयो त्यो दिन चाहिँ तपाईँले फोनमा मात्रै सुन्नुभयो, देख्नु भएन। जुन बाबा सुतेको सुते भनेको दिन चाहिँ तपाईँ यहीँ हुनुहुन्थ्यो? 22 गतेको दिन हुनुहुन्थेन? कसरी थाहा भयो त तपाईँलाई बाबा सुतेको सुतै हुनुहुन्छ?
मम्मीले अघि नै भन्नु थियो।
मम्मीले भन्नुभएको थियो तपाईँलाई हो? अनि तपाईँको बहिनी कति वर्षको हुनुहुन्छ?
5।
5 वर्षको। अन्य केही कुराहरू थाहा छ मम्मी बाबाको विषयमा?
नै थाहा छैन।
झगडा गर्ने, बिचमा लड्ने केही गर्नुहुन्थ्यो?
पहिला गर्नुहुन्थ्यो, आजकल
पहिला गर्नुहुन्थेन?
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो? कुटाकुट पनि हुन्थ्यो? अनि घरमा कहिलेकाहीँ मम्मीको साथमा कोही आउने, बाबाको साथमा कोही आउने, कहिले त्यस्तो हुन्थ्यो? धम्की दिने त्यस्तो केही हुन्थेन?
नै नै
Thank you बाबु। कतिमा पढ्नुहुन्छ?
म फोनमा गर्छु।
फोरमा। दुःख नमान्नुहोस् है। दर्शकबिन, उहाँको आफ्नै दाई हुनुहुन्छ, उहाँसँगका केही कुराकानीहरू पनि जोड्न चाहन्छु। हजुर नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् त।
हजुर नमस्ते, मेरो कृष्णबहादुर सुनार,
तपाईँको आफ्नै भाइ,
मेरो सबभन्दा साइलो भाइ हो।
साइलो भाइ, कति दाजुभाइ हुनुहुन्छ, के हुनुहुन्छ?
हजुर, हामी चार भाइ छौँ, म जेठो हो।
4 भाइ। यो घटना तपाईँलाई अगाडिदेखि नै थाहा थियो, प्रहरीले लगिसकेपछि थाहा थियो, के थियो भन्नुहोस् त?
यो सम्बन्धी प्रहरीले लगिसकेको भन्ने कुरा मलाई केही पनि जानकारी थिएन र प्रहरीले 16 गते लिएर गएछ साँझ लगभग करिबन 10-11 बजीको भन्ने कुरा चाहिँ सुनाइमा आयो मलाई। र भोलिपल्ट 17 गते चाहिँ उसले वहाँबाट चाहिँ छोडिदिएको रहेछ। अब यसको आमा, अब आन्टी, अब यी बच्चाहरू सँगै रहने भएका र उनीहरूले गएर एउटा कागजमा सही गराएर वहाँबाट पठाइदिएको भन्ने कुरा सुनियो। र वहाँबाट आइसकेपछि एकैचोटि मैले थाहा पाएको भनेको 22 गतेको दिन मैले थाहा पाएको हो। र जतिखेर उसको चाहिँ देहान्त भइसकेको अवस्था थियो त्यतिखेर मैले थाहा पाएँ, जो कि हाम्रो यहीँ नजिकको अडोस पडोसका साथीहरूले मलाई चाहिँ फोन गरिसकेपछि मैले थाहा पाएँ। र म चाहिँ केही भाइहरूलाई खबर गरेर म चाहिँ नर्सिङ होम पुगेको थिएँ। त्यति बेलाको अवस्थामा भाइको मृत्यु भइसकेको अवस्था थियो र स्ट्रेचरमा सुताइराखेको अवस्था थियो। र अब पुरा त्यो फर्काएर यताउति सबै खोलेर हेर्दाखेरि हातको बायाँ साइडको पाखुरामा पुरै कालो निलो डाम थियो र पछाडि पिठ्यौमा पनि पुरै जाने बुटको छापहरू जाने पुरै प्रष्ट जाने रातै छ, पुरै लगाएको छाप हानेको छ त्यहाँमा। अब र खुट्टाका गाँठाहरूमा भए त्यस्तै प्रकारले जाने अब अनुहार त अब पुरा निलो भइसकेको अवस्था थियो र आँखामा पनि अब रातो थियो भन्ने कुराहरू जाने बुजुर्ग लिएर आउने क्रममा जाने बुहारीले भनेको कुरा छ।
र कपालमा पनि पुरै रातो भएको थियो। त्यो अब कपाल समातेर हान्दै लगेको भन्ने कुरा पछि यहाँ आइसकेपछि सबै कुरा बुझेँ मैले। प्रहरीलाई खबर गरियो, प्रहरीले सुरक्षा दिनुहोला, उहाँले चाहिँ केही सम्झाइ बुझाइ गरेर राखिदिनु होला भन्ने हिसाबले चाहिँ उसले भनेको हो या के हिसाबले पठाएको थियो। अब सामान्य घर परिवारमा आफ्नो चाहिँ श्रीमती श्रीमानको केही खानपिनको कारणमा अथवा कुनै कारणले सानतिनो झैझगडा त हुन्छ नै हुन्छ भनेर उसलाई चाहिँ अब त्यसरी चाहिँ एउटा प्रहरीको हिरासतमा उसलाई चाहिँ जिम्मा लगाइसकेपछि त्यसरी निर्मम तरिकाले चाहिँ उसको हत्या गर्ने हिसाबले त्यसरी मार्नु, त्यस्तो निलडाम परेर मार्नु यताति गर्नु भनेको यो चाहिँ सहनीय कुरा छैन। त्यस कारणले यो अन्याय अत्याचार भएकै छ, यसको घोर हामीले विरोध गर्न चाहन्छौँ र यसको न्याय चाहिँ हामीले मेरो भाइको चाहिँ न्याय मैले पाउनुपर्छ र उसको चाहिँ के कारण कति कारणले चाहिँ उसलाई मारिएको छ। र यहाँबाट चाहिँ सुनाइमा पनि के आयो भनेपछि 10 बजे 11 बजेको करिबन अवस्थामा यहाँबाट चाहिँ उसलाई लिएर गएको अवस्था छ भनेपछि राति हजुर 16 गतेको चाहिँ साँझ 10-11 बजेको पिरियडमा उसलाई लिएर गएको छ र उहाँ पुर्याइएको चाहिँ 1 बजेको पिरियडमा पुर्याइएको छ भन्ने कुरा सुनाइमा आएको छ।
कति गते लगिएको थियो? कति गते?
त्यस कारणले गर्दा यो छोडेको चाहिँ 17 गते चाहिँ बिहानको टाइममा कति बजीतिर थियो, अन्दाजी 10-11 बजीको टाइममा छोड्यो होला, लिएर गयो दिन छोडेको छ, छोडिएको छ।
र छोडेको कति गते थियो? 16 गतेको दिन यहाँबाट लानुभयो, 17 गतेको दिन छोडियो र छोडेको कति दिनपछि मृत्यु भयो?
छोडेको चाहिँ नि 22 गते भनेपछि अब 17 गते उसले लिएर आयो, 16 गते उहाँ बुझायो, 17 गते लिएर आयो र 22 गतेको चाहिँ नि साँझ उसको मृत्यु भएको छ। उसको करिबन 10 बजेको हाराहारीमा 10, 10:30मा मृत्यु भएको छ।
त्यो बिचमा तपाईँको भाइले तपाईँहरूसँग कन्ट्याक्ट गर्नुभयो केही मलाई गाह्रो भएको छ, मलाई दुखेको छ, केही म यो अवस्थामा छु, मलाई हस्पिटल लानुपर्छ, केही कुराहरू भएको थियो कि थिएन?
मसँग कुनै कन्ट्याक्ट भएन, किनभने उसले त बोल्न सक्ने अवस्थामा नै रहेनछ भन्ने कुरा बुझियो। किनभने उसलाई चाहिँ सहन नसक्ने अवस्थाको चाहिँ पिटाइ भएको रहेछ र उसले चाहिँ बोल्न सक्ने त के, अब यहाँ चाहिँ मलाई सकस भइराखेको छ, सास फेर्न गाह्रो भइराखेको छ र उहाँहरूले हाम्रो अडोस पडोसको छिमेकीहरूले सरसहयोग गरेर उसलाई चाहिँ यहाँबाट कसरी हुन्छ के हुन्छ हस्पिटलसम्म पुर्याइदिनुपर्छ, उहाँलाई सास फेर्न पनि गाह्रो भएको छ भन्ने कुरा चाहिँ सुनाइमा मलाई यहाँको छिमेकीहरूबाट दाजुभाइहरूबाट जाने त्यो सन्देश पुगेपछि म चाहिँ हतार पतार म चाहिँ नर्सिङ होम पुगेको थिएँ र त्यति बेलासम्म उसको मृत्यु भइसकेको थियो। र
तपाईँ त्यहीँ मृत्यु भएको ठाउँमा जानुभयो या कहाँ हस्पिटलमा जानुभयो, के थियो?
हजुर नर्सिङ होममा वहीँ पुगेँ म भाइकोलाई भेट्न, वहीँ थियो, हजुर वहीँ पुगेँ म।
जब मृत्यु भएर उहाँ पुऱ्याइसकेपछि तपाईँ त्यहाँ पुग्नुभयो, तर मृत्यु त बाटोमा भइसकेको रहेछ होइन?
बाटोमा मृत्यु भइसकेको रहेछ भन्ने कुरो आयो, तर अब हामीले त मृत अवस्थामा भेटायौँ के अरे त्यहाँ।
तपाईँको बुहारीले के भन्नुभयो, बाटोमै भएको थियो या उहाँ लगिसकेपछि डक्टरहरूको भनाइ के थियो?
अब डक्टरको भनाइ त अब के भयो भनेपछि डक्टरलाई चाहिँ नि अब देखाउने यतायति गर्ने मेरो माइलो भाइलाई मैले यहाँबाट फोन गरिसकेपछि ऊ नेपालमा चाहिँ थियो उहाँ, र भाइ यस्तो यस्तो भयो, साइलो भाइको देहान्त भइसक्यो भन्ने कुरा आएको छ यहाँ खबर, र त तुरुन्तै त्यहाँ पुग्नुपर्ने भयो, म यहाँबाट पुग्दा पुग्दै अलिकति केही समय लाग्ला भनेर उसलाई मैले खबर गरेँ चाहिँ भाइ मभन्दा छिटो उहाँ पुगिसकेको थियो माइलो भाइ, र डक्टरलाई तुरुन्तै बोलाएर उसले चाहिँ इसिजी अथवा के गर्न लगाएको थियो र अब इसिजी नचलेपछि हुनुहुन्न उहाँ भन्ने कुरा डक्टरले जाने भन्ने कुरो उहाँ डक्टरले भन्यो। भनिसकेपछि स्ट्रेचरमा सुताएको अवस्थामा मैले फेला पारेको पनि त्यहाँ, र अब त्यही नै हो मैले देखेको कुराहरू।
जस्तो बाबुले भने प्रहरी 3 जना आउनुभएको थियो, प्रहरी प्रशासनबाट 3 जना आउनुभएको थियो, एकजना ड्राइभिङ गर्नुभएको थियो र 2 जनाले कुट्दै लगेको भनेको प्रहरीको नाम थाहा छ, को हुनुहुन्थ्यो, कुन पदमा हुनुहुन्थ्यो, के छ?
हजुर प्रहरीको नाम चाहिँ नि उल्लेख भएको छैन र उहाँहरूलाई मैले बारम्बार त्यो कुरा पनि भनिराखेको छु। त्यो दिन चाहिँ कसको कमानमा त्यो प्रहरीहरू यहाँ खटिएका थिए, त्यो कुन कुन व्यक्तिहरू थिए र तिनीहरूको चाहिँ नि हामीले केही डाटाहरू हामीले पनि पाउनुपर्छ भन्ने कुरो मैले आज पनि गएर भनेको थिएँ, तर उहाँहरूले त्यो डाटा दिन मन गर्नु भएन, दिनुभएको छैन। त्यो आइहाल्छ, तथ्य सत्य कुराहरू तपाईँ पाउनुहुन्छ भन्ने कुरा मात्रै आश्वासन दिनुभयो। र उहाँहरू को हुनुहुन्थ्यो, को व्यक्ति हुनुहुन्थ्यो मैले त देख्नै पाइनँ, किनभनेपछि अब उहाँहरूको 3 जना चालक समेत मिलाएर 3 जना चाहिँ आउनुभएको थियो यहाँ चाहिँ उसलाई राति लगभग 10-11 बजीको टाइममा, र ढोका सोका चाहिँ लात्तीले हानेर खोलेर बाउछोरा सुतिरहेको अवस्थामा चाहिँ ए जड्या उठ भनेर कपडा कलर समातेर तानेर कपाल समातेर थप्पड लाउँदै र पछाडि एउटा बुटले हान्दै जाने उनीहरूले गाडीमा हालेर गाडीभित्र पनि पिटपाट गर्दै लग्दै गरेको अवस्था छ भन्ने कुरो सुनिएको छ यहाँ।
जस्तो यहाँ छेउछाउमा तानेर लाँदाखेरि देख्नु भएको होला नि छिमेकीहरूले होइन, के छ?
हजुर अब छिमेकीहरूले अब देखेको नदेखेको त अब छिमेकीहरूलाई सोद्धा थाहा होला, तर उसको छोराले र
बाबुको भनाइबाट यथार्थ सत्य कुरा त्यहाँ देखिन्छ।
हजुर र उनको यसको भनौँ आमा परिवार बुहारीको भनाइबाट त्यसरी पिट्दै यताति गर्दै गाडीमा भ्यानमा हालेर उनीहरूले लिएर गएका हुन् गाडीमा भन्ने कुरा भइरहेछ। नपिट्नुहोस् भन्ने कुरा मैले गरेँ, राम्रोसँग राखिदिनु होला, म भोलि बिहान आउँछु, सम्झाइ बुझाइ राखिदिनु होला भनेर मैले भनेको भन्ने कुरा गरेको।
अहिले शव कहाँ छ?
सब अहिले दाह संस्कार भइसक्यो सबको, अब हिजो गरियो।
कहिले गर्नुभयो? हिजो।
हजुर हजुर, पोस्टमार्टम गराइसकेपछिबाट हामीले उहाँबाट चाहिँ लिएर आएर दाह संस्कार गरियो।
र पोस्टमार्टम रिपोर्ट कुन हस्पिटलमा भइरहेछ उहाँको पोस्टमार्टम?
पोस्टमार्टम भेरी अञ्चल अस्पताल, ए सरी बर्दियाको हाम्रो गुलडिया चाहिँ अञ्चल अस्पतालमा चाहिँ पोस्टमार्टम भएको जिल्ला।
जोस तपाईँकै रोभरमा, तपाईँहरू सम्पूर्ण आफन्तको रोभरमा भएको
हजुर हजुर हजुर, सबै हामीकै सबैको रबरमा पोस्टमार्टम भएको।
पोस्टमार्टम रिपोर्ट हैन तपाईँ समक्ष आएको छैन।
हजुर, पोस्टमार्टमको रिपोर्ट अझै आइपुगेको छैन। हामीले कहिलेसम्म आइपुग्छ अनि भन्ने कुरा गर्दा केही समय लाग्छ, 10-15 दिन पनि लाग्न सक्छ र केही महिना दिन पनि लाग्न सक्छ भन्ने कुरा उहाँहरूबाट आएको छ त्यो कुराहरू।
जस्तो तपाईँहरू त्यहाँ गइसकेपछि डाक्टर साहबले तुरुन्तै शव लगेर जानुहोस् भनेर तपाईँहरूले 22 गतेको दिनमै तपाईँहरू पोस्टमार्टमको लागि शव लगेर जानुभयो र 22 गतेकै दिन तपाईँहरूले जलाउनु भयो।
हजुर हजुर, पोस्टमार्टम गरिसकेपछि
22 गते राति
22 गते उहाँबाट ल्याएर हामीले इलाका प्रहरी कार्यालयमा चाहिँ हामी बाँस गरी लिएर गइयो। बिहान 23 गतेको दिन पोस्टमार्टमको लागि चाहिँ यहाँबाट मुचुल्का बनाइसकेपछि र हाम्रो यहाँ चाहिँ अब केही कुराहरू चाहिँ हामीले भने मुताबिकको नगरिदिएपछि र अब त्यस्तो किसिमको निल डाम परेको छ, तपाईँले चाहिँ त्यो लेख्नलाई किन हचकचाइरहनु भएको छ, खोस्रेको जस्तो भन्ने किसिमको रिपोर्टमा चाहिँ मुचुल्का बनाइराखेको थियो।
23 गतेको दिन
र हाम्रो यहाँको चाहिँ सबै जनप्रतिनिधि सबै लगायत यहाँका बुद्धिजीवी सबै जनमासहरूले चाहिँ नि यो कहाँ हुनसक्छ, जस्तो छ त्यस्तो यथार्थ लेखिनुपर्छ, यो नत्र भने हामी मान्ने हुने छैन, हामी यो मुचुल्कालाई हामी सही गर्दैनौँ भन्ने कुरा गरेपछि बुटले हानेको छाप देखिँदा देखिँदै पनि बुटको छाप छ भनेर किन भन्न नसकेको भनेर जाने त्यो सबै कुरो भन्दा भन्दै पछि धेरै ठुलो किसिमको छलफल भइसकेपछि
तपाईँहरू सहमतिमा कसरी जानुभयो?
उहाँले त्यो मन नगरेपछि हामी जस्तो निल डाम छ यताउति छ भन्ने कुरा सबै प्रश्न लेख्छौँ, तर बुटको छाप हो के को छाप हो त्यो कुरो पोस्टमार्टमबाट चाहिँ खुल्छ पछि गएर भनिसकेपछि अब लासलाई धेरै लामो समय राख्दै गर्दाखेरि भोलि चाहिँ यसका केही रिपोर्टहरू निकाल्दाखेरि अब त्यो निष्क्रिय हुनसक्छ, ननिकाल्न सक्ला भन्ने मुताबिक त्यस कारणले गर्दा यसलाई सबभन्दा छिटो चाहिँ हामीले पोस्टमार्टम गर्नुपर्छ र त्यसबाट आएको रिपोर्टले हामीलाई केही तथ्य सत्य दिन सक्छ भन्ने कुरा भएपछि र त्यही बुँदामा सहमति भएर तपाईँहरूले जहाँको जुन ठाउँको जुन अवस्थाको चाहिँ तपाईँहरू पोस्टमार्टम गर्ने भन्नुहुन्छ, तपाईँ डाक्टरको सामने बसेर त्यो गराउन सक्नुहुन्छ भन्ने कुरा उहाँहरूले हामीलाई आश्वासन दिइसकेपछि हामी त्यसमा मन्जुरी भएर पछि हामीले यो कुरालाई सहमति गरेर हामी पोस्टमार्टम गर्नेमा मन्जुरी भएका थियौँ।
जसरी तपाईँहरूले त्यहाँ मुजुल्का तयार गर्ने बेलामा हैन तपाईँहरूको भनाइ थिए कि निलडाम छ, बुटको जुन दाम छ भन्ने कुरा आयो हैन, त्यहाँ के थियो त?
हजुर हजुर
प्रहरीले के के लेख्यो? तपाईँहरूले भनेका मागहरू के थिए र तपाईँहरू सहमतिमा जानुभयो? पोस्टमार्टमको कुरा त यो अन्तिम कुरा भयो हैन, त्यो रिपोर्ट आएपछिको कुरा एउटा देखिने ठाउँ त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर तपाईँहरू सहमतिमा जानुभन्दा अगाडि जसरी तपाईँहरूले चक्काजाम गर्नुभयो, तपाईँका मागहरू के थिए र के का लागि चक्काजाम गर्नुभएको थियो त्यो पनि यथार्थ भनिदिनुहोस्। र प्रहरीले ती कुराहरू लेख्यो कि लेखेन, के थियो
अब हामीहरूको माग भनेको के थियो भनेपछि जो निर्दोष एउटा चाहिने केही सुरक्षा पाइन्छ भनेर पठाइसकेपछि एउटा निर्मम तरिकाले जो हत्या गरिएको छ त्यो हत्या कसरी कोबाट भएको छ त्यो चाहिँ प्रहरीले जब यहाँबाट लग्दाखेरि त्यो अवस्था थिएन र उताबाट आउँदाखेरि त्यो अवस्था कसरी भयो भनेपछि यो सरासर प्रहरीले नै यो चाहिँ कुटपिट गरी उसको चाहिँ भित्र आन्तरिकसम्म चाहिँ चोट पुग्ने हिसाबले हानेर उसलाई चाहिँ मारिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ माग जे छ, जहाँ चोट लागेको छ, जस्तो किसिमको अवस्था छ त्यो यथार्थ सबै कुरो खुलस्त लेख्नुपर्छ मुचुल्कामा, त्यसपछि मात्र हामी मान्नेछौँ, नत्र भनेपछि यो मान्ने हुँदैन। तपाईँले चाहिँ पिठ्यौमा त्यत्रो डाम परेको छ, बुटको छाप देखिरहेछ र तपाईँले एउटा खोस्रिएको जस्तो छाप छ भन्ने कुरा गरेर लेख्दाखेरि त्यो मान्य हुँदैन भनेर हामीले त्यो बारेमा हामीले चक्काजाम गरेका थियौँ। र पछि गएर उहाँले चाहिँ त्यो कुनै हालतमा त्यो लेख्न मिल्दैन भनेर उहाँले लेख्नु भएन र लास्टमा गएर निल डाम परेको पिठ्यौमा छ र पाखुरामा यति सेन्टिमिटर यति लम्बाइ चाहिँ यति कालो निलो डाम छ र चाहिँ गाँठामा यस्तो किसिमको चाहिँ चोट छ र चाहिँ सबै अब यथार्थ उहाँले सबै खुलाउनु भयो, लेख्नुभयो। त्यसपछि बल्ल ल ठिकै छ भनेर।
के थियो त्यो लेखाइमा? प्रहरीको हिरासतमा हुने बेलामा यो निलडाम भएको भनेर लेखिया छ, के छ?
हजुर, प्रहरीको हिरासतमा भएको बेलामा के के थियो त्यो रेकर्ड हामीलाई उहाँहरूले दिनुभएको छैन, किनभने त्यतिखेर खटिएको टोली के थियो र त्यो एउटा चाहिँ मेडिकल के रिपोर्ट होला, त्यो रिपोर्ट हामीले पनि पाउनुपर्छ भन्ने कुरा गर्दाखेरि त्यो अहिलेसम्म हामीले पाइसकेको अवस्था छैन।
तपाईँका अन्तिममा भनाइहरू के छन् सम्पूर्ण दर्शकलाई भन्नु।
मेरो भनाइ के छ भनेपछि एउटा सुरक्षा दिने सुरक्षा निकायलाई एउटा चाहिँ सुरक्षा देला भनेर हामीले यहाँबाट पठाइसकेको अवस्थामा एउटा चाहिँ निर्मम तरिकाले उसको चाहिँ कुटपिट गरी हत्या गरिन्छ भने त्यस्तो सुरक्षा निकायको हामीलाई चाहिँ कुनै आशा अब रहेन। हामीले त्यहाँबाट एउटा सुरक्षा पाउँछौँ भन्ने हामीलाई कुनै आशा छैन। त्यस कारणले मेरो भाइको जुन किसिमको हत्या एउटा गरिएको छ त्यो हत्याको निर्मम तरिकाले छानबिन भएर त्यो जो पुलिस प्रहरीले जो खटाइएको थियो उनलाई यहाँ बोलाइएर त्यहाँदेखि उनलाई चाहिँ निर्मम तरिकाले त्यसको छानबिन होस् र उनलाई चाहिँ एउटा चाहिँ सजायको कटघरामा उनलाई उभ्याएर उनलाई सजाय दिलाइनुपर्छ र सार्वजनिक हुनुपर्छ र उनलाई चाहिँ सजाय दिलाउनुपर्छ। र मेरो भाइको चाहिँ एउटा चाहिँ जो किसिमको एउटा निर्मम तरिकाले हत्या गरिएको छ उसलाई चाहिँ उसले न्याय पाउनुपर्छ भन्ने मेरो माग छ त्यसमा। र जाहेरी लिन पनि उनले मन गरिराखेको अवस्था छैन। आज हामी बाँसघारी इलाका प्रहरी कार्यालयमा गएका थियौँ र अब अहिले हिजो भर्खरै चाहिँ अर्को नयाँ चाहिँ इन्सपेक्टर आइसक्नु भएको रहेछ र पुरानो इन्सपेक्टर चाहिँ कहीँ सरुवा भइसकेको अवस्था रहेछ र त्यसमा हामीले चाहिँ छलफल गर्दै जाने क्रममा जाने जाहेरी हामीले दर्ता गर्न खोज्दाखेरि पनि उहाँले जाने जाहेरी त्यसरी दर्ता गर्न सकिन्न अहिले। र म माथि जाने एसपी साहबलाई खबर गरेर सोधेपछि मात्र जाने यो म तपाईँलाई खबर दिनेछु भन्ने कुरा गरेपछि उहाँले जाहेरी दर्ता भएन,
अहिलेसम्म भएको छैन।
भएको छैन।
तपाईँको शव तपाईँहरूले अन्त्येष्टि गरिसक्नु भएको छ होइन?
हजुर,
पोस्टमार्टम रिपोर्ट पनि आएको छैन, जाहेरी पनि गएको छैन।
छैन। जाहेरी पनि हामी त्यही गर्ने भनेर आज गएको थियौँ तर जाहेरी दर्ता भएन।
के भन्नुभयो, किन भएन?
उहाँले चाहिँ अब मैले माथिको आदेश नपाएसम्म र उहाँ एसपी साहबलाई म सोधेर त्यसपछि बल्ल जाहेरी दर्ता गर्ने क्रममा तपाईँलाई म खबर गर्नेछु, अहिले म दर्ता गर्न सक्ने अवस्था हुँदैन भन्ने कुरा उहाँले गर्नुभयो र गरिदिनु भएन।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो उहाँका कुरा। प्रहरीले कुटेर मारेको भन्ने कुराहरू उहाँले भनिरहनु भएको छ। सत्य तथ्य हामी भोलि प्रहरीसँग पनि अवश्य पनि यो कुराहरूलाई तपाईँ समक्ष जसरी पनि ल्याउनेछौँ। र बाबुले देखेका ती तीनजना वर्दीधारी गुन्डाहरू जसले समातेर चुट्दै लगेको भन्ने कुराहरू छ, यो अवश्य पनि ती व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। अवश्य पनि जुन सुरक्षाका लागि जनताको करले पालिएका ती सबै सुरक्षाकर्मीहरू र यो सिङ्गो प्रहरीलाई नै बदनाम गर्ने, यो जुन सङ्गठनलाई नै बदनाम गर्ने काम प्रहरीहरूले गर्नुभएको छ भने अवश्य पनि त्यस्ता व्यक्तिलाई सजाय हुनुपर्छ। र उहाँहरूसँगका कुराकानी हामी भोलिको दिनमा प्रहरी कार्यालय गएर अवश्य पनि सोध्नेछौँ र किटानी जाहेर किन गरिएको छैन यो कुरा पनि हामी तपाईँ समक्ष अवश्य पनि देखाउनेछौँ। र जुन तस्बिर उहाँको शवलाई त अहिले जलाइसकेको अवस्था छ भन्नुभयो र यो किन यति हतार भयो, एउटा कुरा म यहाँहरू समक्ष पनि यो भन्न चाहन्छु। जुन यदि उहाँहरूलाई साँच्चीकै असन्तुष्टि थियो भने शव किन यति छिटो जलाइयो, यो कुराहरूमा पनि प्रश्न भइरहेको छ। मलाई अलिकति दुःख लागेको छ र अवश्य पनि अब यो सबै कुराहरू फोटो तस्बिर मात्रै मैले भेटाएको छु। यो तपाईँ समक्ष भिडियो पनि प्रसारण गर्नेछु र सत्य तथ्य छुट्याउनका लागि सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु र सबै तस्बिरहरू, उहाँको शरीरमा भएको निलडामहरू सबै कुराहरू तपाईँ समक्ष पेश गर्नेछु र निरन्तर रिपोर्टिङको क्रममा छु। साथसाथै म प्रहरी कार्यालय पनि जानेछु। ती प्रहरी जसले समातेर कुटेर यति सानो 10 वर्षको बालकलाई मानसिक टर्चर हुने गरेर जसरी बाबालाई कुट्दै लगिएको भनेर भनेका छन्, यो सत्य तथ्य तपाईँ समक्ष अवश्य पनि ल्याउनेछु।